कान्छीले सागरलाई बचाउनको लागि अदालतमा सागरलाई निर्दोष साबित गर्नको लागि कुनै पनि प्रमाण कान्छीले जुटाउन नसकेपछि सागर फेरि पुनः थुनातर्फ लागिरहेका छन्। अब अर्को चोटि फेरि बहस हुँदा कान्छीले सागरलाई निर्दोष साबित गर्नको लागि प्रमाण ल्याउने छिन् त यता विध्वंस दाईलाई आफ्नै श्रीमती र श्रीमतीको दिदीले गरेको षड्यन्त्रमा विध्वंस दाईको आमालाई भिरबाट खसालेका रहेछन्। के फेरि विध्वंस दाईले यो कुरा थाहा पाए भने आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई के हालत गर्लान् त दर्शकवृन्द। यता सलिनाले आफ्नो कुकर्मको क्षमा सागरका सरसँग माग्दा पनि उनले पाएनन्। अहिले सलिनाले सागरको सरसँग बदलाको भावना लिइरहेकी छिन्। अब भने सलिनाले के गर्लिन् त दर्शकवृन्द? आगामी दिनहरूमा कान्छी सिरियलमा के हुन्छ त अर्को भागमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीले सागरलाई बचाउनको लागि यसपालि अदालतमा कुनै पनि प्रमाण देखाउन नसके पनि तर अहिले कान्छीले लास्टमा विध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले गरेको त्यो कुराकानीलाई कान्छीले भिडियोमा रेकर्ड गरेकी छिन्। यही नै एउटा ठुलो प्रमाण हुन सक्छ, किनकि विध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले विध्वंस दाईको आमालाई भिरबाट खसाल्ने योजना बनाएर विध्वंस दाईलाई गाउँ पठाएको कुराकानी विध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले कुरा गरिरहेको रेकर्ड कान्छीले गरिरहेकी छिन् भने अर्को कुरा विध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले सागरलाई फसाउनको लागि आफ्नो भाइलाई यसरी बलात्कार गर्न लगाएको कुरा पनि त्यस भिडियोमा प्रत्यक्ष हामीहरूले सुन्न पाएका छौँ र त्यसमा प्रमाण प्रत्यक्ष देखिएको कारणले यो भिडियोलाई अब कान्छीले अदालतमा पेश गरिन् भने पक्कै पनि सागर निर्दोष साबित हुनेछन्। सागर बाहिर निस्किएपछि कान्छी र सागरका दिनहरू पहिलाका जस्तै हाँसी खुसी हुनेछन् र यस्तो देखेपछि हामी हेर्ने दर्शकलाई पनि कान्छी र सागरको जीवन राम्रो र खुसी भएको देख्दा धेरै नै खुसी लाग्नेछ। यता विध्वंस दाईलाई भने विध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले गाउँतर्फ आफ्ना मान्छे लगाएर विध्वंस दाईको आमालाई भिरबाट खसालेर विध्वंस दाई अदालतमा आउन खोजेका थिए। त्यस्तो अवस्थामा रोकेर विध्वंस दाई गाउँतर्फ आफ्नो आमालाई उपचार गर्न गएको कुरा जब विध्वंस दाईले यो कुरा सुन्नेछन् त्यस्तो अवस्थामा भने आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई पक्कै पनि एकदम ठुलो सजाय दिन्छन् भन्ने हामीहरूलाई लागिरहेको छ। अब कान्छीले विध्वंस दाईलाई, विध्वंस दाईको आमालाई विध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले यस्तो षड्यन्त्र गरेर आमालाई भिरबाट खसालेका रहेछन् भन्ने कुरा कान्छीले विध्वंस दाईलाई सुनाएपछि विध्वंस दाई चाँडै नै सहरमा आएर आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई पक्कै पनि ठुलो सजाय दिन्छन् र दिनुपर्छ भन्ने हामीहरूलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? विध्वंस दाईलाई आफ्नो श्रीमतीलाई र श्रीमतीको दिदीलाई ठुलो कारवाही गर्नुपर्छ भन्ने लाग्छ भने विध्वंस दाई भनेर लेखिदिनु होला कमेन्टमा। यता सागरका सरले जब कान्छीलाई सलिनाले बाँधेर कोठाभित्र राखेको कुरा थाहा पाइसकेपछि यस्तो आफूले माया गरेको केटी सलिना यस्तो घटिया र एकदमै तुच्छ व्यवहार गर्ने र उनको बानी व्यवहार ठिक रहन्छ भन्ने कुरा सागरका सरले आँखैले देखेपछि सागरका सरले सलिनालाई छोडेर अब म अर्को जिन्दगी र अरूसँग सलिनासँग बिहे गर्दिनँ भन्ने एउटा मोड बनाइसकेका छन्। त्यस्तो अवस्थामा सलिनाले भने मैले गल्ती गरेँ भन्ने महसुस सलिनाले सागरका सरलाई बताउँदा पनि क्षमा दिएनन्। त्यस्तो अवस्थामा सलिनाले एकदमै रिसले पक्कै पनि अब सागरका सरलाई केही न केही नराम्रो गर्छिन् र उनले त्यो रिस घमण्ड लिएर बाहिर निस्केकी छिन्। आगामी दिनमा सागरका सरलाई सलिनाले पक्कै पनि एउटा नराम्रो काम र केहीमा फसाउँछिन् भन्ने हामीहरूलाई लागिरहेको छ र त्यस्तै काम सलिनाले गर्छिन्। आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि कान्छी सिरियलमा के के भइरहेका छन् र के के हुन्छन् भन्ने अर्को भिडियोमा हामी बताउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।